तलबाट गएर माथिबाट आयो यिनीहरू।
यतिखेर हामी घुम्दै फिर्दै यसो इभिनिङ वाकतिर आउँदाखेरि चाहिँ एकदम दामी ठाउँ आइपुगेका छौँ।
यिनीहरू उताबाट गएर उताबाट आयो।
यतिखेर चाहिँ ट्याक्कै यो चाहिँ बाफल चोकबाट अलिकति भित्र छिरिसकेपछि पानी ट्याङ्की हुँदै पानी ट्याङ्कीबाट यतापट्टि सेल्फी डाँडा भन्ने रहेछ यो ठाउँलाई होइन। हेर्नुहोस् यस्तो दामी रहेछ यो जग्गा, प्लटिङ भइरहेको रहेछ नजिक पुरै भ्यू।
दामी छ यताबाट सर।
यतापट्टि देख्न सकिन्छ हामी स्वयम्भू देख्न सक्छौँ, यतापट्टि हामी ऊ देख्न सक्छौँ व्हाइट गुम्बा, त्यसै गरी धरारासँगै देख्न सकिन्छ।
हो हो
पुरै आनन्द छ, एकदम राम्रो हावाहुरी, एकदम आनन्द, चिसो। गर्मी महिनामा आनन्दले सबै कुरो भुलाउने ठाउँ रहेछ।
हो,
हजुरहरू आउन सक्नुहुन्छ। यसलाई धेरै टाढा पनि छैन, जम्मा बाफल चोकबाट अलिकति भित्र, जम्मा लगभग लगभग 1 किलोमिटरभित्र हो। दामी ठाउँ छ। प्लटिङ जग्गा यो सायद यो जग्गा बिक्रीमा होला, अब प्लटिङ गर्दै होला, त्यही भएर पनि होला। हेर्नुहोस् अगाडि यतातिर माथि डाँडामा गएर हेर्न मिल्छ, तलतिर हेर्न मिल्छ होइन, सबै ठाउँ हेर्न मिल्छ।
सबै
काठमाडौँ पुरै सर्लक्क देखिया छ, यस्तो दामी देखिया छ नि, फ्रेस हावा हो होला केही छैन, आनन्द छ।
डाँडा
पारिपट्टि व्हाइट गुम्बा छ,
व्हाइट गुम्बादेखि लिएर गएर हामी व्हाइट गुम्बा, त्यसपछि गएर सिङ्गल ट्री,
सिङ्गल ट्री, अनि त्यसपछि गएर स्वयम्भू, अनि धरहरा, पशुपति पनि देखिन्छ भनौँ लगभग लगभग,
स्वयम्भू हामी सबै देख्न सकिन्छ।
एयरपोर्ट देखिन्छ,
एयरपोर्ट देखिन्छ।
एयरपोर्टहरू ठुलो बिल्डिङ देखिन्छ हाम्रो सोल्टीको हाई
हायत प्यालेस
हामी चाहिँ यति यो बिना प्लानिङ क्या रुममा खाजा खाएर बसिरहेको थियौँ, ल जाउँ त भनेर अनि म रोशमित निरज घुम्न आएको।
प्यालेस। हामी बिना प्लानिङ यसो घुम्न आएको, यो नजिकै पनि एकदम राम्रो ठाउँ रहेछ क्या, फ्रेस आनन्द हो हल्ला केही नहुने आनन्दले होइन।
हो
कति आनन्द छ, बच्चाहरूलाई खेल्नलाई छुट्टै ठाउँ, बच्चाहरूलाई खेल्नलाई पनि आनन्द छ।
एकदम फ्रेस।
बच्चा कोही जोडी आइरहन्, हामी चाहिँ बेजोडी है, हामी चाहिँ सिङ्गल सिङ्गल छौँ होइन।
बेजोडी। अनि माथि कस्तो दामी देखाएको छ क्या त्यो जुन भर्खर भर्खर त्यो उ हुन लागेको छ नि, डोजर नै खनिरहेको छ।
माथि भ्यूहरू राम्रो देखिरहेको, ऊ डोजरले पनि खनिरहेको छ त्यहाँ, ल काम नभएपछि डोजर हेर्न पनि पाउने रहेछ यहाँ आएपछि।
हो हो।
हामीलाई डोजर पनि आनन्दले हेर्न मिल्ने रहेछ।
अब यस्तो गर्नु न सर, अब रमाइलो गर्नु पऱ्यो होइन, हावा नि खाइएको सबै खाइएको छ, एउटा मिठो एक दुईवटा टुक्का जाओस् नि त, गीत सायरी जाओस् होइन, के भयो त तपाईँ के छ विचार भन्नु त?
कि गजल जाओस्।
गजल जाओस् एउटा, सायरी जाओस्, के छ विचार भन्नु त?
खोज्या जस्तो सब कुरो पाइया छ, खोज्या जस्तो सब कुरो पाइया छ, हावा खान यता आइया छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी होइन।
हो
त्यस्तै हो, लोकदोहोरी गीत सङ्गीतलाई माया गर्दै अगाडि बढ्नुपर्छ।
हो,
रमाइलो छ, आनन्द। हेर्नु सबैजना घुम्न आइरहनु भएको छ, हामीले हेर्न सकिन्छ सबैतिरबाट।
सबै मान्छेहरू आइरहनु भएको छ होइन घुम्नलाई, राम्रो पनि देखिरहेको छ भ्यू। यहाँबाट हेर्दा सर यस्तो दामी देखिँदो रहेछ, म पनि फर्स्ट टाइम आएको हो, म त आइछिनँ, अहिलेसम्म आएको थिइनँ।
त्यो
बहिनीहरू पनि आइरहेछन् हिँड्दै हिँड्दै।
यो भाग्यमा कसको नाम लेख्या छ हेर्नु दाजु, राम्री राम्री देख्या छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। यस्तै छ। तर हावा चाहिँ दामी आएको छ है,
हावा एकदम आउँदो रहेछ लास्टै कुल जे होस् गर्मी टाइममा चाहिँ होइन, जस्तै तलबाट यहाँ आएर बस्दा चाहिँ होइन एकदम होइन कुल फिल हुँदो रहेछ क्या, मलाई पनि थाहा थिएन।
छुट्टै आनन्द फिल हुँदैछ। हामीलाई कुनै धेरै टाढा बाइक लिएर जानुपर्छ भन्ने पनि छैन, नजिकै बाफल एरियामा हुने मान्छेहरूलाई चाहिँ नजिकै स्पोट एकदम सही ठाउँ रहेछ क्या। हावाहुरीलाई आनन्द, हावामा आनन्दले बस्नलाई।
हो
हामीलाई किन स्वयम्भू जानु पऱ्यो, किन हामीलाई चाहिँ सिङ्गल ट्री जानु पऱ्यो, किन हामीलाई चाहिँ व्हाइट गुम्बा जानु पऱ्यो, हामीलाई यहीँ नजिकै बाफल बस्ने मान्छेहरूलाई चाहिँ यहाँ नजिकै रहेछ, आनन्द छ।
जानु पऱ्यो। हो
दुर्गा कलोनीबाट अलिकति भित्र छिरे नै हुन्छ,
हो, दुर्गा कोलोनी त होइन,
दुर्गा कलोनी अगाडिपट्टि हो होइन,
तिनटै बाटोबाट हो,
तिनटै बाटो।
तिनटै बाटोबाट
माथिको स्टेपको बाटो, सेकेन्ड स्टेप, लास्ट खोला छेउको बाटो।
ल ठिक छ,
अझै हामी माथि उबाट नै आउन सकिन्छ।
यताबाट आउँदा नि हुन्छ।
त्यसै गरी हामी कलङ्की माथि हाइटबाट नै आउनु मिल्छ, सुइटार हाइटबाट नै।
सुजाटार हाइटबाट यो भर्याङको बाटो छ सर र अनि डाँडा
तर है सर्वोत्तम सिमेन्टले चाहिँ राम्रो विज्ञापन गरेर दामी ठाउँ चुज गरेको छ कि, हेर्नु न किन यता लगाएर सर्वोत्तम सिमेन्टले दामी ठाउँमा क्या यस्तै हो क्या विज्ञापन गर्ने नयाँ पोलिसी भनेको यस्तो हो क्या, मान्छे ट्याक्क म हेर्दिनँ आँखा गर्दिनँ भन्दाखेरि ट्याक्क जान्छ नि आँखा।
हामी गरिन्न नि त, हामी गरिन्न नि त। हो
हो विज्ञापन पोलिसी चाहिँ हो क्या। ठिक छ,
ठिक छ, एकदम दामी होइन, इन्जोय। अनि यही हो, हामीले अब यो एउटा मेमोरीको लागि बनाएको होइन, खासै त्यस्तो
त्यस्तो हामी अब भ्लगर पनि होइन, हामी पनि होइन, तर बिस्तारै सिक्दैछौँ।
होइन।
कुनै दिन राम्रो गर्न सकेछ भने हामी बेस्ट भ्लग बोकेर आउने नै छौँ, त्यो चाहिँ हामी पक्का हो।
हो,
कुनै ठाउँ गएको ठाउँमा हामी तपाईँहरूलाई नछुटाउन भनेर मात्र हामी देखाइरहेको हो होइन।
अब भनिदिनु त, हाम्रो अब लगभग लगभग 1 विकमा एउटा राम्रो होइन आउँदैछ भनौँ न,
राम्रै एउटा राम्रो हामी तपाईँहरूलाई भ्लग दामी स्टाइलले खिचेर आउँदैछौँ। यो नयाँ ठाउँमा चाहिँ तपाईँहरूलाई पनि देखाउनु त, हामी आउँदाखेरि तपाईँहरूलाई पनि नजिक हुनुहुन्छ भने यतै बाफल एरिया बस्नुहुन्छ, कलङ्की एरिया बस्नुहुन्छ भने यहाँ बस्ने ठाउँ चाहिँ छ है भनेर मात्र देखाउन लाग्यो है, त्यति हो। हामीले खास यो जग्गाको प्लटिङको विज्ञापन गर्नु चाहिँ होइन, तर प्लस पोइन्ट भयो होला जग्गाको प्लटिङलाई होइन, त्यो राम्रो हो।
एकदम दामी छ। चाहियो भने हामीलाई सम्झिनु न, के भएर
टक्क पद्मा हाउसिङ त्यहीँ छ, त्यो हाउसिङबाट उतापट्टि पद्मा हाउसिङ, नागार्जुन नगरपालिका ठ्याक्कै यहीँबाट देखिन्छ।
कता हो।
के भइगयो माथितिर।
यस्तो दामी देख्छ कि यहाँबाट हेर्नु ल सर। यहाँ आफ्नो ल रश्मि सर एउटा गजल जाओ, के एउटा जाओस् न सायरी, तपाईँ त टन्नै छ त तपाईँको।
आज भोलि पिएर नै मात्न मन लाग्छ, आज भोलि पिएर नै मात्न मन लाग्छ, मातेर नै अँधेरी रात काट्न मन लाग्छ। आज भोलि पिएर नै मात्न मन लाग्छ, मातेर नै अँधेरी रात काट्न मन लाग्छ। तिमीले छोडी गएदेखि जिन्दगी नै यही नसाको भो, तिमीले छोडी गएदेखि यही जिन्दगी नै नसाको भो, आज यही जिन्दगी नसासँग साट्न मन लाग्छ, त्यसैले त आज भोलि पिएर मात्न मन लाग्छ।
वाह वाह वाह, दामी दामी आगो यत्तिको भएपछि चल्छ क्या,
बसेको घर देखिन्छ यहाँबाट, केही पनि देखिन्न।
देखिन्छ नि।
त्यो पानी ट्याङ्की माथि चढ्नु पऱ्यो क्या आज एकचोटि।
के जान पाइएला त त्यहाँ?
त्यहाँ हामीलाई उसले अब
तपाईँको यहाँबाट ऊ हानेर चाहिँ उ देख्छ कि तपाईँको यो स्वयम्भू, यो स्वयम्भू हो है, यो स्वयम्भू। अनि यो माथि हाम्रो स्वयम्भूभन्दा माथि यसलाई के भन्छ यो डाँडालाई?
हाम्रो यो सिङ्गल
सिङ्गल ट्री यो भयो होइन। अनि उतापट्टि गएपछि व्हाइट गुम्बा, व्हाइट गुम्बा हो।
डाँडा पनि रमाइलो डाँडा
अनि यता त यस्तो सर हजुर।
थाहा छैन। यो सेल्फी डाँडा, यो सेल्फी डाँडा अलिकति उता रमाइलो डाँडा छ फेरि।
ए अँ रमाइलो डाँडा छ, हेभन डाँडा छ, के के डाँडै डाँडा नि पुरै डाँडै डाँडा होला।
सबै डाँडाको नाम सबै छ।
हेर्नु यहाँ चाहिँ अब यस्तो दामी छ हेर्नु, जग्गा कस्तो दामी छ हेर्नु त। अलिकति पैसा भए त लिन्थेँ नि, के गर्नु पैसा छैन। यहाँ दिदीहरू नै ल ओके ओके, फेरि दिने भने
ल एउटा गजल म दिने भए है। आज भोलि एकान्तमा बसी रुने बानी परेको छ, आज भोलि एकान्तमा बसी रुने बानी परेको छ, तर जे गर्दा नि उसैलाई सम्झिने बानी परेको छ, तर जे गर्दा नि उसैलाई सम्झिने बानी परेको छ।
यहीँ परेको छ, बानी परेको छ
के गर्नु सम्झिन त भन्थेँ उसलाई कहिले पनि, के गर्नु सम्झिन त भन्थेँ कहिले पनि उसलाई, तर याद आउँदा अचेत बल्झिने बानी परेको छ, तर याद आउँदा अचेत बल्झिने बानी परेको छ।
त्यसरी त लुगा त लास्टै हुन्छ त।
रोएर आफ्नो पीडा त कम हुन्छन् भन्छन् सबले, रोएर आफ्नो पीडा त कम हुन्छन् भन्छन् सबले, तर रुँदा रुँदै उसको तस्बिर छुने बानी परेको छ, तर रुँदा रुँदै उसकै तस्बिर छुने बानी परेको छ।
सबले, बानी परेको
उसलाई बिर्सिन त धेरै कोसिस गरेको छु मैले, उसलाई बिर्सिन त धेरै कोसिस गरेको छु मैले, तर औषधि नखाई ननिदाउने बानी परेको छ, तर औषधि नखाई ननिदाउने बानी परेको छ। उसलाई भोलि नयाँ जिन्दगी जिउँछु भन्छु म, उसलाई भोलि नयाँ जिन्दगी जिउँछु भन्छु म, तर एकान्तमा, तर उसलाई भोलि नयाँ जिन्दगी जिउँछु भन्छु म, उसलाई सम्झी एकान्तमा टोलाउने बानी परेको छ, उसलाई सम्झी एकान्तमा टोलाउने बानी परेको छ। आजभोलि एकान्तमा बस्ने बानी परेको छ।
वाह दामी दामी, यत्तिको भएपछि चल्यो क्या।
धन्यवाद। त्यति राम्रो गजलकार त होइन, त्यति गाउनु त आउँदैन होइन, अलिअलि लेख्छु त्यही हो, अलिअलि भ्लगहरू दिन चाहन्छु।
अलिकति माथिसम्म जाने कि यहीँसम्म बसेर थोरै माथि चढ्ने कि अब यसो चढाइ अलिकति माथि
अँ हुन्छ, जाने भयो नि जाउँ, के गर्ने त। ल ठिक छ होइन, दामी छ।
हिँडौँ एकछिन माथितिर जाउँ।
एकछिन माथिसम्म जान्छौँ हामी होइन, एकछिन यहाँ बस्यौँ, सायरीहरू भन्यौँ होइन, रमाइलो हावा खायौँ, चिसो भयो यस्तो क्या। फेरि आज खाजा फेरि हामीले त्यस्तै हट खायौँ होइन, त्यही भएर चाहिँ अलिकति गर्मी भइरहेको थियो। माथि अलिक एकदम कुल भइसक्यो, सबै पसिना कुल भइसक्यो।
कपडा लिन आउनु
ल हिँड्दै हिँड्दैछौँ।
होइन, म भोलितिर
ल ठिक छ, यो भिडियो हेर्नुहोस् होइन, हेरेर यत्तिकै टाइम पासको लागि बनाएको, रमाइलो भयो, त्यही नै हो।
किन दिदी कहाँ हो?
आमा बवाल खेल्नु रहेछ है,
अनि दिदीलाई छोडेर जाएँ
चिप्लेटी क्या चिप्लेटी, हामी सानोमा खेल्थ्यौँ त चिप्लेटी।
ल हामी ढुङ्गामा खेल्थ्यौँ यार।
कसको गाडीमा? कहाँ बाखलबाट? अनि तिमी पनि जाउँ त,
यहाँ बच्चा सानो अहिले चिप्लेटी खेलेर कस्तो बनायो यहाँ, लु
म भ्याउँदिनँ, म यहाँ माथि काम लाग्छ यहाँ, अब 15-20 मिनट लाग्छ माथि।
कस्तो दामी देखाएको छ नि त्यो घाम भर्खर भर्खर डढेको कस्तो राम्रो देखाएको छ।
चल्दैछ
केटाहरू पुरै फुल्नु रहेछ।
यतातिर प्लटिङ हुँदैछ।
माया
मेरो किस्सा चाहिँ यही हो।
अँ हाम्रो निरज, यो निरजको जुन जग्गा चाहिँ यही हो होइन। अब उसले चाहिँ लगभग 4-5 वर्षमा घर बनाउँदैछ।
त्यो भाँडाकुटीले खेल्ने घर चाहिँ मलाई पनि बनाइदिनु होला है एउटा।
के बोले के बोले?
मलाई भाँडाकुटी खेल्ने घर बनाइदिनु न।
ल घरवाला उहीँ हो, के अरे यो जुन यहाँ अहिले जुन जग्गा छ नि, यो जग्गाको साउ, यो जग्गाको साउ चाहिँ उहीँ हो।
सानो घर।
उहाँको जग्गा चाहिँ यो लिनेवालामा हुनुहुन्छ, तर कुरा नमिलेर यो तल्लो लिनु भएको छैन।
मेरो घर चाहिँ उयो हो, यो अहिले यो बाँसको यो माथिको छ नि, यो चाहिँ मेरो घर हो होइन।
कुन कुन? अँ ओके,
यो अहिले चाहिँ अस्तिको हावाहुरीले चाहिँ मेरो हिजोको हावाहुरी, जुन यो हिजोको हावाहुरीले चाहिँ जस्ता उडाएर अहिले म चाहिँ रोडमा छु।
अँ है भन्ने मान्छे है फेरि।
अहिले म रोडमा छु।
सबै घर देखिँदै देखिन्छ।
घर
सबैजनाले सहयोग गर्नु।
ल हेर्नु त, बत्ती बालिदिइसक्यो तपाईँ घरमा, किन बाल्यो होला त्यो कराउन कराउन फोन गरेर?
ल त्यहाँ हेर्नु त, आज बत्ती यतिकै छोडेको, बत्ती बालेछन्, घर छोडेर आएको। ल नि त्यत्रो ल विद्युत प्राधिकरणले अब मलाई कति फाइन लाउने हो, पैसा धेरै लाउने।
ल लास्टमा यस्तो भन्नु नि त, अब लास्ट हामी पनि अब धेरै किन गर्ने होइन।
ल जो जसले हेरिरहनु भएको छ सबैजनाले च्यानल सब्सक्राइब गर्नु होला, सुजन शाहलाई सबैजनाले साथ सपोर्ट गर्नु होला। यस्तै गरी हामी नयाँ नयाँ भ्लग लिएर आउनेछौँ। अब बिस्तारै बिस्तारै हामी रमाइलो पनि कार्यक्रम गरिनेछौँ।
सब्सक्राइब, लाइक र कमेन्ट।
त्यसको लागि तपाईँहरूले साथ सहयोग र सल्लाह सुझाव पनि दिनु होला। धन्यवाद। Bye bye.
केही छ निरज भन्ने केही छ?
उहाँले भनिसक्नुभएपछि मैले के भन्ने, सबै बेस्ट यही हो।
त्यही कपी पेस्ट
यो च्यानललाई सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट सबैले गरिदिनु होला।
Like subscribe.
होला
जे इच्छा चाहेको छ त्यो कमेन्टमा छोडिदिनु होला।
हामी सरप्राइज सरप्राइज चिज ल्याउँछौँ।
होला।
हामी सरप्राइज सरप्राइज ल्याउनेछौँ, फेरि फेरि सरप्राइज ल्याउनेछौँ।
यति भन्दै हस् त, धन्यवाद।
हामी कुनै ठाउँमा, यो ठाउँको नाम के रहेछ? रमाइलो डाँडा रहेछ है। हेर्नुभयो, देखाउनु भयो भन
ए अँ त्यो रमाइलो डाँडा भनेर यहाँ फेरि यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा भन्ने ठाउँ रहेछ है।
है, रमाइलो डाँडा है।
ल